येशूका प्रेरितहरू आफ्नो सेवाको यात्राबाट फर्किएपछि तिनीहरूले गरेका सबै कामहरू येशूलाई बताए। त्यसपछि येशूले तिनीहरूलाई विश्राम गर्न भन्नुभयो र सबैलाई लिएर बेथसेदा भन्ने सहरतिर लाग्नुभयो, जुन शान्त र सुनसान ठाउँ थियो। तर मानिसहरूलाई यसबारे थाहा भयो र ठूलो भिड उहाँको पछि लागेर त्यहाँ आइपुग्यो। येशूले तिनीहरूलाई निराश पार्नु भएन। उहाँले तिनीहरूलाई हर्षले स्वागत गर्नुभयो, परमेश्वरको राज्यको सुसमाचार सुनाउन थाल्नुभयो र धेरैलाई निको पार्नुभयो। दिन ढल्न लाग्दा चेलाहरू चिन्तित भए र भन्न थाले, भिडलाई अब बिदा गरौँ, उनीहरू वरपरका गाउँ बस्तीमा गएर खाना खोजुन्, यहाँ त सुनसान ठाउँ छ। तर येशूले उत्तर दिनुभयो, तिमीहरूले नै तिनीहरूलाई खाना देऊ। चेलाहरू अचम्मित हुँदै भने, हामीसँग त 5 रोटी र 2 माछा मात्र छन्, अरू दिन त हामीले किन्नै पर्ने हुन्छ। येशूले भिडलाई 50-50 जनाको समूहमा बस्न भन्नुभयो। अनि ती थोरै रोटी र माछा लिएर उहाँले आकाशतिर हेरी प्रार्थना गर्नुभयो, आशीर्वाद दिनुभयो र तिनलाई टुक्र्याएर चेलाहरूलाई बाँड्न दिनुभयो। सबै मानिसले खाए, तृप्त भए। खाइसकेपछि अरू बाँकी टुक्रा जम्मा गर्दा 12 डालामा भरियो। मुख्य सन्देशहरू। 1. दया र करुणामय हुनु जरुरी छ। 2. समस्या देख्दा भाग्ने होइन, समाधान खोज्नुपर्छ। 3. विश्वासले चमत्कार सम्भव हुन्छ। 4. सधैँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ।